अहिले म यति मात्रै भन्न चाहन्छु कि महासङ्घको तर्फबाट सुब्बा लिम्बूलाई क्रिस्चियन भएकै कारणले राज्यले दुःख दिएको हो, त्यसो गर्न पाइँदैन, हुँदैन। त्यो कुरा हामी प्रष्ट हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। सुब्बा लिम्बू मात्रै होइन, क्रिस्चियनका कुनै पनि मान्छेहरूलाई चाहिँ राज्यले न्यु पाएको घरीमा, ठाउँ पाएको घरीमा छोड्दैन। यही हो मैले बुझेँ।
यहीसँग सम्बन्धित प्रश्न मैले काटेर गर्न लागेँ। जस्तो तपाईँले चाहिँ प्रगतिहरू अघि भन्दै गर्दाखेरि एकदमै खड्केको विषय चाहिँ तपाईँहरूले जसरी यो तरिकाले जाँदै हुनुहुन्छ एकदम राम्रो छ, तर के अरे कार्यगत एकता अहिले सायद यति तपाईँले अब अघि त्यहाँ भन्दा पनि भन्दै हुनुहुन्थ्यो एकता एकदमै अपरिहार्य छ, तर किन एनसिएफ, एनसिएस र महासङ्घ चाहिँ कार्यगत एकता चाहिँ यो विषयमा लिएर जुन चाहिँ तपाईँहरूले जति वर्षको जुन यो गर्दै हुनुहुन्छ त्यसमा तपाईँले अघि प्रगति सुनाउँदै गर्दाखेरि त्यो कामलाई चाहिँ किन निरन्तरता भएन? त्यो त धेरै पहिलेदेखि उठाइएको विषय र सबै मानिसहरूले त्यो आशा राखेको चिज पनि हो, किन कार्यगत एकता कुनै पनि विषयमा हुन सकेको छैन?
अनि पहिला कुरो त तपाईँलाई म के भनौँ भन्दा 62-63 को परिवर्तनको 63 सालको सबैभन्दा पहिला मै संयोजक रहेर एउटा कमिटी बनाएको थियो। थुप्रै हाम्रो डाक्टर फिलोमन, हाम्रो चाहिँ कृष्ण ज्यू, हाम्रो उद्धव चिमरे, हामी यहीँ सँगै छौँ। त्यतिखेर एजीको तर्फबाट सामेल बमजन, अगापेको तर्फबाट सामेल कार्थक, कोइनोनियाको तर्फबाट रेभरेन्ड प्रकाश सुब्बा, बप्तिस्टको तर्फबाट रत्न राई, अनि हाम्रो एनसिएफको तर्फबाट हाम्रो चाहिँ डाक्टर होइन महार्जन दाइ के हुनुहुन्थ्यो अरे, नारायण महार्जन, सिमोन पाण्डेज्यू लगायतका यो जुन कुरा अहिले मैले उपलब्धि भनेर बोलेको दस्तावेज छ त्यहाँ सबै उहाँहरूको हस्ताक्षर छ। डाक्टर सुन्दर थापा, सबैजनाको त्यो एकता सहमति आवश्यकता भएरै सबै कुरो गरेको हो। र अहिले पनि हामी त्यही लिगमा त्यही काम खुरु खुरु गरिरहेछौँ। त्यसले गर्दाखेरि यो होइन, तपाईँले कोट गर्न खोजेको प्रश्न मैले बुझेँ। त्यसका बहस छलफलहरू भइरहेका छन्। यहाँ संस्थाको भूमिकाहरू, सङ्घका भूमिकाहरू, यसका मण्डलीहरूका भूमिकाहरू, यी सबै खालका विषयमा बहस छलफल गरि नै रहेछौँ हामी सबै कुराहरूमा। यो तपाईँको चाहिँ जुन खालको अहिले तपाईँको प्रश्न चाहिँ विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको प्रश्न छ, जिल्लाका सबै मण्डली पास्टर अगुवाहरूको प्रश्न छ र यसको टुङ्गो पनि छिटै लाग्छ। सबैजना बसेर छलफल गरेर कतिवटा कुरामा एक अर्का बिचमा क्लियर भएर यो टुङ्गो लाग्छ। हामी सबै मिलेर गर्नुपर्छ, मिलेर गर्छौँ।
यहाँले धेरैचोटि भन्नुभएछ कि यो टुङ्गो छिटै लाग्छ, तर टुङ्गो चाहिँ कहिले लाग्छ?
यो यस्तो हो, यो तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण कुरा छ। यो प्रक्रियामा हामी निरन्तर रूपले छलफल भइरहेछौँ। म अहिले यहाँ योसँग भन्न चाहन्न। आजको 3 दिन अगाडिसम्म पनि मेरो सबैसँग फोन अब भइरहेको छ र अहिले बिहान 8 बजीसम्म पनि मेरो धेरैजनासँग फोनमा चाहिँ कुराकानी पनि मेरो भइरहेछ र यसका विषयमा केही कुराहरू क्लियर हुन, भ्रमहरू एकाअर्का बिचमा हटाउन बाँकी छ। हामीले कुनै पनि कुराको समस्या छैन। हाम्रा आदरणीय दाजुहरूकै सल्लाह सुझाव, दाजुहरूसँगैको यात्रा गरेर यी सबै नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान बनाउन सकिन्छ भन्ने कुरोमा हामी निश्चित छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कुनै पनि एउटा पार्टिकुलर यो जस्तो के अरे यो जस्तो सर्वेक्षण जस्तो 2078 सिद्ध्याउने भन्ने एउटा भनौँ त्यस्तो हुँदैन। यो छलफल गर्दै जाँदा 2 महिना 4 महिना वर्ष दिने लाग्न सक्छ, यो चाँडै पनि टुङ्गिन सक्छ। त्यसले गर्दाखेरि सिद्धिएको अवस्थामा सबभन्दा पहिला भन्ने नै तपाईँहरूलाई हो त, अन्त गएर हामी कसलाई भन्नु छ र? ल है दाजुभाइ छिटो आउनुहोस्, यहाँ सिद्धि भएको कुरा मिलिसक्यो भन्ने नि तपाईँहरूलाई हो त। हामीले
राष्ट्रिय क्रिस्चियन महासङ्घले विगतदेखि अहिले यो 13औं वर्ष पनि पार गर्न लाग्दा हामी शुभकामना, अग्रिम बधाई पनि दिन चाहन्छौँ। तर त्यो सँगसँगै जुन हजुरले भन्नुभयो विभिन्न गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयमा विभिन्न खालका जुन मिटिङहरू भए अथवा राष्ट्रिय मानवाधिकार आयोगसँग विभिन्न हामीले बेला बेलामा सुनिरहेका छौँ, तर तपाईँको अन्तिममा गएर चाहिँ बालुवामाथि पानी खन्याए जस्तो अहिले पनि क्रिस्चियनहरूको लास व्यवस्थापन गर्ने ठाउँ नै छैन, होइन? क्रिस्चियन महासङ्घले यत्रो 12 वर्ष 13औं वर्ष जुन सङ्घर्ष गर्यो, तर त्यसको उपलब्धि चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
यो तपाईँ महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो के भन्छ गैँडाको नाकको पित्तो चाहिँ गैँडालाई थाहा हुँदैन अरे के गनाएको, तर त्यो गैँडा हिँडेको बाटोमा अरूलाई गन्ध आइरहेको हुन्छ। नेपाली क्रिस्चियन समुदायको समाधि स्थलको विषयमा 40 दिनसम्म त्यत्रो धुमधाम 40 दिनसम्म रिले अनसन बसेर त्यहाँ नेपालको राजधानीको मुटुमा त्यत्रो गरेर संस्कृति मन्त्रीले लगायतका चाहिँ 3 बुँदा सहमति भएको छ। 400 वर्षको क्रिस्चियन इतिहासमा राज्यले क्रिस्चियन भनेर लेखेको काहीँ तपाईँको एउटा अक्षर तपाईँ निकाल्न सक्नुहुन्छ? कुनै नेपाली क्रिस्चियन माइकेलालले सक्दैन। त्यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले क्रिस्चियन भनेर स्वीकार त गर्यो नि राज्यले, त्यहाँ सहमति त गर्यो नि त। अब त्यसलाई कार्यान्वयन गराउनको लागि हामी सबै लाग्नु परेन, सबै लाग्नु पर्यो। बरु म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, राज्यले नेपाली क्रिस्चियन समुदायसँग चाहिँ गरेको सहमति कार्यान्वयन गर्न व्यवस्था गर्यो, यो मानवाधिकारको उल्लङ्घन भयो, यो सरकार उल्लङ्घन के अरे इमान्दारी भएन भनेर अलिकति तपाईँ मिडियामा हल्ला खल्ला गर्नु न साथीहरू। हामी त लागिरहेछौँ त तपाईँहरूसँगै त। कस्तो हामीले भनेर भन्नुभन्दा पनि तपाईँ राज्यलाई घचघच्याउनु सबै मिलेर।
होइन, यहाँ चाहिँ के भएको छ भने क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ लागिराखेको छु भन्ने, दौडिरहेको छु भन्ने होइन, तर यता उपलब्धि केही पनि नदेखिने। त्यसले गर्दाखेरि यसको लागि त हजुरहरूले दौडाइदिनु पर्यो होइन।
होइन यो होइन तपाईँले यो होइन तपाईँले यो तपाईँले यसरी बुझ्न पर्यो कि हाम्रो यो पहिचान र स्वाभिमान भन्ने चाहिँ उपलब्धि यो सेयर मार्केटको सेयरको जस्तो यति किता आज बढेछ भोलि यति किता बढेछ भन्ने हुँदैन। त्यो स्वाभिमान भनेको नेपाली क्रिस्चियन समुदाय भनेर राज्यले स्वीकार गरेर गरेको सहमति पनि हाम्रो लागि उपलब्धि हो। तपाईँको 63 सालबाट चाहिँ तपाईँको 72 सालसम्म चाहिँ दिएको क्रिसमसको छुट्टी पनि हाम्रो लागि उपलब्धि हो। त्यो गर्ने बेलामा तपाईँले गृहको विज्ञप्ति देख्नु भएन, क्रिस्चियन महासङ्घ र त्यहाँ चाहिँ सर्वोच्चको आदेशलाई उ गरेर सिफारिस गरिएको भनेर त्यो पनि हाम्रो उपलब्धि हो। हाम्रो उपलब्धि भनेको त्यसलाई कुनै सेयर किताको रूपमा दाँच्न हुँदैन। यो नेपाली क्रिस्चियन समुदायलाई धेरै ठुलो उपलब्धि भएको छ, यसलाई धन्यवादी हुनुपर्छ र हामी सबै मिलेर यो कार्यान्वयन गराउन लाग्नुपर्छ। मेरो अनुरोध तपाईँहरू सबै पत्रकार मित्रहरूलाई मात्रै होइन, सिङ्गो नेपाली मण्डलीको दायित्व हो अब यो उपलब्धिलाई चाहिँ कार्यान्वयन गराउन लाग्नको लागि।
मैले प्रश्न राखेँ। अघि यहाँले भन्नुभयो 13औँ राष्ट्रिय भेला हुँदैछ असोज 11 गते, त्यस सम्बन्धी रहेर प्रश्न गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो।
गुड।
मैले बुझ्न चाहेँ यहाँको जुम मार्फत हुने भर्चुअल विधिबाट हुने कुरा आयो र अपराह्न 4:45 बजे नेपाली समयअनुसार सुरु हुन्छ। यो कति लामो प्रोग्राम हुन्छ त्यो बताइदिनुहोस् न।
यो चाहिँ करिब 2.5 घन्टाबाट 3 घन्टा बिचको हुन्छ। यसमा मैले अघि नै भने धेरैवटा देशका हाम्रा महासङ्घका सद्भाव दूतहरू, महादेशीय प्रमुखहरू र महादेशीय प्रमुखहरू लगायतका चाहिँ नेपालमा रहेका सबै देशका चाहिँ तपाईँको सङ्घ संस्थाहरू को त्यहाँ सहभागिता हुन्छ र त्यसपछि तपाईँको चाहिँ विभिन्न संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ। महासङ्घले चाहिँ राष्ट्रिय कार्यक्रमको घोषणा गर्दछ र त्यहाँ तपाईँहरू सबै पत्रकार मित्रहरूले म अनुरोध गरेँ यसलाई प्रत्यक्ष प्रसारण लाइभ गरिदिनसम्म हामीले अनुरोध गरेका छौँ। हाम्रा दाजुभाइहरूलाई प्रायसम्म सबैजनालाई नछुटोस् भनेर हामीले सबैलाई अनुरोध गरेका छौँ। एनसिएफका अध्यक्षज्यू रेभरेन्ड हनुक तामाङज्यू, एनसिएसका अध्यक्ष रेभरेन्ड चाहिँ जोसेफ श्रेष्ठज्यूसँग मेरो आज बिहान पनि कुराकानी भएको छ उहाँहरूसँग, उहाँहरू पनि आएर शुभकामना दिनुहुन्छ र हामी सबै मिलेर यो एउटा भेलालाई सन्देशमूलक नेपाली क्रिस्चियन समुदायलाई उत्साहमूलक हामी बनाउँछौँ।
जस्तो कि यहाँले भन्नुभयो 2.5 घन्टा, पहिलाको राष्ट्रिय भेलाहरू दिनभरि जस्तो 2 दिन जस्तो लागेर गरिन्थ्यो। 2.5 घन्टामा यहाँहरूले के कुनै भनौँ न पहिला घोषणापत्रहरू तयार गर्नुहुन्थ्यो, यसपालि त्यो सम्भव छ कि छैन?
होइन, यो सबै कुरा सम्भव छ। पहिला चाहिँ हामीले धेरै धेरै एउटा छलफल गरेर गरिन्थ्यो। अहिले चाहिँ त्यो एउटा चाहिँ यो विश्वको परिस्थिति एउटा प्रतिकूल अवस्थालाई पनि हामीले चाहिँ एउटा चाहिँ यो अवस्थामा राष्ट्रिय भेला गर्नुपर्ने भएको हुनाले अहिले नेपाली क्रिस्चियन समुदायको अबको बाटो के हो हामी एउटा मार्गचित्र प्रष्ट गर्छौँ।
र सबै देशका प्रायःजसो महादेशीय प्रमुखहरू र विशेष गरी प्रमुख संस्थाका प्रमुखहरूले शुभकामना दिनुहुन्छ र त्यहाँ त्यसरी हामीले चाहिँ छोटै समयमा सिद्ध्याउने कोसिस गरेका छौँ यो वर्षको चाहिँ।
अन्तिममा एउटा प्रश्न मेरो, त्यो 13औं राष्ट्रिय भेला सम्पन्न भइसकेपछि नेपाली क्रिस्चियन समुदायले के पाउँछन् त? स्पष्ट पारिदिनुहोस् न।
एकदम एकदम राम्रो। नेपाली क्रिस्चियन समुदायले एक नम्बरमा के पाउँछन् भनेदेखि नेपाली क्रिस्चियन समुदायको आजको आवश्यकता के हो, 1 2 3 गरेर पाउँछन्। दोस्रो कुरा के हो भन्दा हाम्रो दायित्व के हो, नेपाली क्रिस्चियन समुदायको दायित्व के हो। मैले यहाँ साथीहरूको फेसबुकमा देखाएको थिएँ अस्ति नै एकचोटि हाम्रो एउटा चाहिँ संयुक्त मिटिङ भएको थियो नेपालका सबै सङ्घ संस्थाहरूसँग। उहाँले भन्दै हुनुहुन्थ्यो क्रिस्चियनको एकता चाहिँ हालेलुया होसन्ना आमेनमा मात्रै छ अरे भनेर। तर यो भेलाबाट साँच्चै हाम्रो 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 सहकार्य आजको अपरिहार्य भन्ने तपाईँको चाहिँ उद्घोषका साथ हामी अगाडि बढ्छौँ। सबैलाई तपाईँको चाहिँ यो थुप्रै कुराहरू चाहिँ यो आजको आवश्यकता भनेको यो यो हो र यसका समाधानका बाटाहरू पनि यो यो हुन् र हाम्रा कर्तव्यहरू पनि 1 2 3 यो यो हो भनेर हामी प्रष्ट त्यसको एउटा मार्गचित्र चित्रण गर्छौँ। त्यो एउटा घोषणापत्रको रूपमा हामी त्यो दिन सार्वजनिक गर्छौँ र मलाई लाग्छ सम्भवतः त्यसको भोलिपल्ट कसरी चाहिँ त्यो घोषणापत्रलाई तपाईँहरूको बिचमा लैजाने, त्यो दिन त 5 बजीबाट 7 बजीसम्म रात पर्ला, त्यो विषयमा हामी चाहिँ फेरि तपाईँहरूसँग कुरा गर्नेछौँ।
अनि अधिवेशनहरूको पनि केही छ कि जानकारी?
अधिवेशन अहिले यो राष्ट्रिय क्रिस्चियन महासङ्घको महाधिवेशन चाहिँ 5 वर्ष अवधि यसको कार्यकाल हो र यो चाहिँ 2078मा यसको चाहिँ महाधिवेशन हुनुपर्ने हो। देशको यो विषम परिस्थिति भएको हुनाले यो 1 वर्ष 2 वर्ष त्यो कति यो परिस्थितिलाई हेरेर हामी चाहिँ केही समयपछि गर्छौँ। अहिले त्यो तपाईँले भन्नु खोज्नु भएको चुनावी केही हुन्छ कि भन्न खोज्नु भएको, केही पनि हुँदैन। चुनावमा केही पदाधिकारीहरूको चाहिँ हेरफेर हुन सक्ला, त्यो दोस्रो कुरा हो।
4 वर्ष 4 वर्ष मात्रै गर्ने।
अनि रिक्त भएको महासचिवको पद चाहिँ कहिले पूर्ति हुन्छ नि?
होइन, त्यो विशेष कमिटीको व्यवस्थाले व्यवस्था गर्छ, त्यसका छलफलहरू भइरहेछ, सरसल्लाहहरू भइरहेछ। उपयुक्त व्यक्ति जस्तो चाहिँ अब हामी महासङ्घले कुनै पनि पदाधिकारीलाई महासङ्घको विधान नागेर हामी पदीय मर्यादामा तलमाथि गर्दैनौँ। विधानभित्र रहेर भएकै समितिका पदाधिकारी मध्येबाट नियमबाटै हामी चाहिँ महासचिवको छनौट गरेर तपाईँहरूलाई महासचिवकै हस्ताक्षर भएको विज्ञप्ति आउँछ तपाईँहरूलाई।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो अहिले समसामयिक विषयमा विशेष गरेर जस्तो सामाजिक सञ्जालमा बोलेकै भरमा अथवा कसैले गाली गलोज गर्दाखेरि पनि क्रिस्चियनहरूको हक र हितको लागि चाहिँ उत्थान गर्ने संस्थाको रूपमा हजुरहरूले यसको पैरवी गर्नुहुन्छ, तर त्यस्तो बेलामा चाहिँ कहीँ कतै पनि बोलेको पाइँदैन र सुनिँदैन। यो चाहिँ के हो, किन चाहिँ महासङ्घ मौन छ, यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, दुईटा कुरा छ यो विषयमा। पहिला तपाईँले इङ्गित गर्न खोज्नु भएको कुरा हाम्रो सुभाष सुब्बा लिम्बूजीको विषयलाई केन्द्रित गर्नुभएको र कुनै पनि घटनाहरूलाई हामीले व्यवस्था गर्ने हाम्रो कामै यसैको लागि हामी बसेका छौँ, कामै यसैको लागि तपाईँको चाहिँ महासङ्घ जन्मेको हो। त्यसले गर्दाखेरि तपाईँले यो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो र सुभाष लिम्बूज्यूको विषयमा उहाँलाई थुनामा परेको केही घन्टाभित्रै पुलिसका उच्च पदस्थ व्यक्तिहरूसँग मेरो लामो कुराकानी छलफल थुप्रै कुराहरू भएपछि उहाँका नजिकका मान्छेले तपाईँहरूले उहाँलाई भेट्नुभयो भने भनिदिनुहोस्, महासङ्घको अध्यक्षले भनेको छ तपाईँलाई भनेर। हामीले उहाँको निम्ति प्रार्थना गऱ्यौँ, राज्यका सम्बन्धित निकायहरूमा यसका चाहिँ लबिङ गर्ने कामहरू गऱ्यौँ, तर उहाँकै निकट मान्छेहरूबाट हामीलाई कस्तो फोन आयो भन्दाखेरि यो मुद्दा ल हामीले चाहिँ मुद्दा बिग्रिने भएकोले तपाईँहरूले नबोलिदिनुहोस् है, तपाईँहरूले नबोलिदिनुहोस् भनेर आग्रह गरेपछि सुभाषजीकै सम्मानमा हामी चुप लागेको।
यो मोबाइलमा मसँग रेकर्ड छ, तपाईँहरूलाई योभन्दा बढी मैले बोल्ने दिनँ। यो राष्ट्रिय भेलापछि सुब्बाजीलाई यहाँ राखेर त्यो कुन कुन कति नम्बरबाट फोन आयो, कसरी के के बोले भन्ने कुरा तपाईँहरूलाई सार्वजनिक गरिदिन सक्छु। म त्यसै यसरी उभिएर बोल्ने मान्छे होइन म। त्यसले गर्दाखेरि उहाँको निकट मान्छेले यो चाहिँ तपाईँको चाहिँ नबोलिदिनुहोस् है, यो मुद्दा चाहिँ कुनै धार्मिकसँग जोडिएर आयो भने भोलि उहाँलाई अप्ठ्यारो पर्न सक्छ भनेरै उहाँहरूको आग्रहमा ठिकै छ त त्यसो भए भनेर उहाँकै सम्मानमा नबोलिएको हो। तर म उहाँलाई सोध्न चाहन्छु के हो भन्दा उहाँले नै नबोल भनेको हो कि अथवा उहाँलाई नसोधिकन कसैले त्यसो भनेको हो? यो राष्ट्रिय भेलापछि यसको विषयमा तपाईँहरूलाई मैले प्रश्न गराउनु नै छ। र अहिले म यति मात्रै भन्न चाहन्छु कि महासङ्घको तर्फबाट सुब्बा लिम्बूलाई क्रिस्चियन भएकै कारणले राज्यले दुःख दिएको हो, त्यसो गर्न पाइँदैन, हुँदैन। त्यो कुरा हामी प्रष्ट हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। सुब्बा लिम्बू मात्रै होइन, क्रिस्चियनका कुनै पनि मान्छेहरूलाई चाहिँ राज्यले न्यु पाएको घरीमा, ठाउँ पाएको घरीमा छोड्दैन। यही हो मैले बुझेँ।
यो ज्ञानेन्द्र शाहीले जुन एउटा
यो नयाँ नयाँ महासङ्घ खोल्न चलखेल भएको हो कि क्या हो? नबोल पनि भन्ने, बोलेन भनेर नयाँ खोल्छु भन्ने।
सुन्नु होइन, सुन्नुहोस् न, एउटा कुरा चाहिँ तपाईँहरू एउटा कुरा चाहिँ के प्रष्ट हुनुपर्छ भन्दाखेरि तपाईँको यो देशमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र कानुनको शासन भएको देश हो।
गैर जिम्मेवारी तरिकाले अभिव्यक्ति दिइराख्दाखेरि चाहिँ यो विषयमा चाहिँ महासङ्घले बोल्नु आवश्यक थियो या थिएन, अथवा मिल्ने नमिल्ने के हो यो चाहिँ?
मैले तपाईँले भनेको पहिलो कुरो नम्बर एक कुरो के हो भन्दाखेरि यो अघि नै भने 2 करोड नेपालीको हातमा मोबाइल छ। कुनै पनि एउटा तपाईँले नाम लिएको मान्छे, म त्यो मान्छेको नाम लिन पनि मलाई जरुरी छैन, कुनै पनि एउटा नागरिकले मोबाइलमा आएर लाइभ बोल्यो रे भन्दैमा, मनमा लागेको कुरो भन्दैमा यत्रो महासङ्घ हल्लिने हाम्रो होइन।
तर सुभाष सुब्बाले त
हाम्रो मान्छे त सबैजनाले बोले त त्यहाँ त हाम्रो मान्छे त महासङ्घ बोल्नै पऱ्यो नि त। विश्व हिन्दू महासङ्घसँग हामी बहस गर्ने हो, जनजाति महासङ्घसँग बहस गर्ने हो, हाम्रो काम त राज्यसँग बहस गर्ने हो। त्यस्तो फेसबुकमा त दिनका दिन जोसुकैले बोल्छ त। अनि एउटा मान्छेले फेसबुकमा बोल्यो भन्दैमा महासङ्घले तपाईँको चाहिँ उत्पात भयो भन्ने त्यो
तर सिङ्गो के अरे क्रिस्चियन इसाई समाजलाई मुछिराख्दाखेरि त बोल्ने कर्तव्य होला नि त।
होइन।
तपाईँले जसरी एउटा इसाईहरूको
त्यसमा यसरी बुझ्नु पर्यो, तपाईँको यसरी बुझ्नु पर्यो। त्यो मुस्लिम कुरो भन्दा पनि आखिरी नैतिक रूपमा विश्वमै रहेका नेपालका भाषी चर्चहरूले त उहाँलाई त जवाफ त दिए त, सबै हाम्रो क्रिस्चियन दाजुभाइहरूले त बोले त त्यो सबैले। अनि आखिरी उहाँले नै स्वीकार गरेर त माफी त माग्नु पर्यो। त्यसले गर्दाखेरि होइन, उहाँले त यो मैले गल्ती गरेँ भनेर त फेसबुकमा लेख्नुभयो त, त्यो राम्रो मैले पढेको छु।
माफी कहाँ मागेको छ? छैन छैन छैन। उहाँले त्यहाँ पनि तपाईँले त्यो अभिव्यक्तिलाई पनि तपाईँले राम्ररी हेर्नु भने त्यहाँ त उहाँले चाहिँ आफू जोगिनु मात्रै खोजेछ वास्तवमा,
ठिकै छ, त्यो मान्छे जोगिन खोज्नु नि एउटा उसको एउटा स्वीकार्य त हो नि त। त्यसले गर्दाखेरि अब जस्तो तपाईँले उठाउनु भएको कुरा ठिक छ, मैले कहाँ मात्रै जोड्न खोजेको भन्दाखेरि हामीले जुन विषयहरू एउटा फेसबुकमै बोलेको भरले हामी त्यत्रो तमास, मैले एकजना व्यक्तिले फेसबुकमा बोल्दाखेरि सिङ्गो क्रिस्चियनको महासङ्घै हल्लियो हल्लिने गरी त तपाईँको त हामीले आत्तिनुपर्ने जरुरी त छैन।
तर सन्दर्भसँग सम्बन्धित हो नि त। किनभने त्यहाँ त
होइन, यो सुन्नु न, यो सन्दर्भसँग जोडिने कुरा त हाम्रा सब विश्वासी
तेरो देश नेपालमा बस्ने अधिकार छैन त देश निकाला गर्ने भन्नेसम्म अभिव्यक्ति आएको छ।
होइन।
तपाईँले यसलाई साधारण लिनुहुन्छ?
त्यसरी त होइन, त्यसरी तपाईँको त उहाँले भन्दैमा त्यसरी त तपाईँले पनि बुझ्नु हुँदैन। एउटा फेसबुकमा बोल्ने मान्छेले बोल्दैमा हाम्रा त सयौँ मान्छेले बोले त त्यसको जवाफमा होइन त, हो कि भन्नु तपाईँले देख्नुभयो नि त, सयौँ मान्छेले बोलेको छ नि त त्यहाँ त। किन भन्दा उहाँले बोलेको कुरा यो एउटा मानव अधिकारको पक्षमा कृषि समुदायको उसमा चाहिँ ठिक रहन्छ है मैले चाहिँ भनेर उहाँ त आखिरी त लज्जित त हुनुभयो त उहाँ त।
सयौँ व्यक्तिले
यसमा यस्तो छ, यसमा चाहिँ जस्तै अब उहाँको भनाइ चाहिँ आयो, तर समुदाय, क्रिस्चियन समुदाय चर्चहरूले चाहिँ आधिकारिक रूपमा केही बोलिदिए हुन्थ्यो भन्ने नै अपेक्षा गरेको थियो भने अर्को चाहिँ अब हाम्रै कति मिडियाको मान्छेहरू कतिजनाले पनि लडाउने कोसिस, अझै झन् उचाल्ने कोसिस गरे जस्तो देखियो। त्यसले गर्दाखेरि आधिकारिक रूपमा आइदिएको भए चाहिँ सबैलाई शान्त हुन्थ्यो। कता कता महासङ्घप्रति त्यो विश्वास घट्दै गएको हो कि भन्ने कुराहरू गुनासोहरू हेर्दाखेरि चाहिँ देखेको कारणले बोलिदिएको भए एउटा जे होस् यस्तो यस्तो कुराहरू आइरहेछ, तर हामी आधिकारिक यस्तो मात्रै भनिदिएको भए पनि धेरै मण्डलीलाई विश्वासहरू राहत हुन्थ्यो कि भन्ने कुरा चाहिँ उठेको हो।
होइन, तपाईँले भनेको कुरो बडो महत्त्वपूर्ण कुरा हो।
कसको विषयमा बोल्नु हजुर?
कुरा के
यही केसमा हो, ज्ञानेन्द्रको केसमा र अरू अरू मिडिया केस पनि छ।
छ भनेदेखि तपाईँहरूलाई म प्रश्न के बनाउन चाहन्छु भन्दाखेरि, पहिला कुरा जुन अभिव्यक्ति उहाँले दिनुभयो भन्ने कुरा हामीले सुन्यौँ, त्यो अभिव्यक्ति दिइसकेपछि त्यसका विषयमा हामीले केही अध्ययनहरू गऱ्यौँ। यो कस्तो व्यक्तिले गरेको हो। पहिला कुरो त उहाँ आफै जुन मान्छेको नाम तपाईँहरूले लिनुभएको छ, उहाँ आफै व्यक्तित्व हेर्नुभयो भने मिडियामा एउटा चाहिँ के अरे सस्तो लोकप्रियताको लागि विभिन्न क्रियाकलाप गरेको देखिँदै हामीले पाइरहेको छौँ। पहिला कुरो कुनै एउटा समुदायको आधिकारिक प्रतिनिधि त उहाँ होइन नि त, नम्बर एक कुरा। दोस्रो कुरा के हो भन्दा तपाईँहरूले भनेको कुरा राम्रो पक्ष चाहिँ के हो भन्दा यो केही बोलिदिएको भए हुन्थ्यो महासङ्घले भन्ने कुरा तपाईँहरूको त्यो एउटा जायज कुरा हो थियो। हामीले त्यसका अध्ययनहरू गर्दै थियौँ, त्यसका आवश्यकताहरू महसुस गर्दै थियौँ। हामीले अहिले त्यतिखेरको अवस्था मात्रै नभएर अहिले पनि के भइरहेछ भन्दा क्रिस्चियन जगतलाई उत्तेजित बनाउने र उत्तेजित बनाएर न्यु खोज्ने, न्यु खोजेर चाहिँ अनि उल्टै क्रिस्चियनमाथि आक्रमण गर्ने जुन उद्देश्यले केही मान्छेहरू आइरहेको अवस्था छ। कहिलेकाहीँ तपाईँको चाहिँ बोलेर पनि जित्न सकिन्छ, कहिलेकाहीँ नबोलेर पनि जित्न सकिन्छ। यसको विषयमा हामीले धेरै छलफल गऱ्यौँ, सोच्यौँ, कुनै आधिकारिक प्रतिनिधि त होइन। अनि यी कुराहरूले गर्दा हाम्रो एउटा सर्कल सबै अग्रजहरू हामी छलफल गर्दाखेरि यसको विषयमा औपचारिक रूपमा अहिले हामीले बोल्नुभन्दा हाम्रा मान्छेहरूले बोलिरहे नै भएको छ, यसको अलि अध्ययन गरौँ भनेर हामी पर्खेका हौँ। तर हाम्रो समुदायको लागि नबोल्ने होइन, हामी कुनै पनि कुरा यो समुदायको पक्षमा, यो समुदायको रक्षाको निम्ति, यो समुदायको चाहिँ अधिकारको निम्ति नै महासङ्घ स्थापना भएको हो र हामी यसैको लागि तपाईँको चाहिँ जन्मेको हो, हामी यसैको लागि काम गर्छौँ। धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद छ।